गरेको छ, फरक विचार राख्न निषेध गरेको छ र यसरी खाऊ, यो नखाऊ, हैन, यता जाऊ यता नजाऊ, यहाँ हिँड नहिँड, अनि यो लेख्न पाउँछ, यो बोल्न पाउँछ, यति बोल्ने यति भन्दा बढी नबोल्ने भन्ने जुन किसिमको दमन राज्यले गरेको छ त्यसको लागि यो हाम्रो साङ्केतिक विरोध मात्रै हो। यो शान्तिपूर्ण रहन्छ। निषेधाज्ञा भनेको कुरा चाहिँ लागू किन गरियो त? हामीले कुनै क्षेत्रमा हिँड्नै नपाउने पनि हुन्छ नेपाली जनताले नेपालको भूमिमा, हैन? त्यही भएर यो शान्तिपूर्ण साङ्केतिक विरोध हो। राज्यले विचार निषेध नगरोस्, निषेध नगरोस् विचारलाई।
त्यो गर बुवा यसो हातमा त्यो समाउनु हजुर, त्यहाँ यसो मुखनिर लानु न।
जस्तै तपाईँहरूको नेता कार्यकर्ताहरूलाई त पक्रिरहेका छन्, थुनिरहेका छन्, मुद्दा चलाउने तयारी पनि छ।
हजुर हजुर
अब तर रिहाईको माग गरिरहनु भएको छ, सरकारले सुनेकै छैन तपाईँहरूको मागलाई।
हजुर, उहाँहरूले तुरुन्त उहाँहरूलाई चाहिँ रिहाई गर्नुपर्छ, किनभने उहाँहरूको अपराध के त? यो लोकतन्त्रमा बोल्न नपाउने अधिकार हो, हैन? बोल्न नपाउने हो, हैन? उहाँहरूलाई बोलेकै आधारमा थुनामा राखिएको, उहाँहरूले राज्य विरुद्धको अपराध गरेको हो त? उहाँहरूसँग हात हतियार थियो त? उहाँहरूसँग के थियो त? हैन? त्यसले गर्दाखेरि चाहिँ मैले के भन्न खोजेको भने जब लोकतन्त्रमा मान्छेले बोल्न नपाउने अवस्था सृजना गर्छ नि राज्यले, त्यहाँ चाहिँ लोकतन्त्रमा दासत्व मात्र बाँकी हुन्छ है। अहिले जन किसिमले चाहिँ पत्रकारहरूले लेख्न डराउनु पर्ने अवस्था छ, हैन? बौद्धिक वर्गले चाहिँ दलको विचार दिनुपर्ने अवस्था छ, सुरक्षाकर्मीहरू हेर्नुहोस् त दल र सत्ताको चाहिँ दबाबमा झुक्न पर्ने बाध्यता जुन देखिराख्नु भएको छ, आम नेपाली जनता मौन हुनुपर्ने बाध्यता छ। भनेपछि यहाँ राज्यले पूर्ण रूपमा दमन गरेको छ, न्याय समाप्त भएको छ। त्यसैले गर्दाखेरि यो अधिकार हनन राज्यले गर्न पाउँदैन। हामीले फरक विचार फरक धारणा गर्न पाउँछौँ भन्ने अधिकार हामीलाई यही संविधानले दिएको छ। त्यसले गर्दाखेरि जुन किसिमको गतिविधिमा सरकार छ अहिले त हुँदा हुँदा तिनै दल मिलेर प्रतिकार गर्ने भनेर भनेको छ।
खै हात के गर्नु भयो, नखेल्नु न।
यो त तपाईँको सरासर गुन्डागर्दी शैलीमा सरकार उत्रिएको छ। यसको हामी शान्तिपूर्ण रूपमा विरोध गर्छौँ। अहिले आएको जनताहरू भनेको यो कुनै एउटा एजेन्डाको लागि होइन। यो देश अहिले राष्ट्रिय सङ्कटमा छ। आर्थिक तपाईँले भर्खरै आर्थिक आयोगले चाहिँ एउटा प्रतिवेदन सार्वजनिक गर्यो, त्यसमा तपाईँले हेर्नुभयो भने यो 1977 देखि अहिले 2024-25 मा हामी आउँदै गर्दाखेरि पनि अहिलेसम्मकै सबैभन्दा क्रिटिकल सिचुएसनमा आर्थिक स्थिति छ, हैन? पुँजीगत खर्च सबैभन्दा न्यून र क्रिटिकल अवस्थामा भएपछि देश आर्थिक रूपमा कुन भट्खालोमा हालेको छ भन्ने कुरा लुकेको छैन। 8 वर्ष यता 6 खर्ब भएको ऋण सङ्घीयता लागू भए पश्चात र यो गणतन्त्रवादीहरूको भागभण्डा सुरु भए, कमिसनको खेल, भ्रष्टाचार गरेदेखि अहिले 27 खर्बमा पुगेको छ। कसरी त? हामीले ठिक छ ऋण लियौँ, ऋण लिन पाउँछ राज्यले, तर त्यसको आउटपुट के भइरहेछ त?
त्यो मेरो होइन क्या दाइ क्यामेरा, न हातमा ठेल्नु न उहाँको टोपी आइरह क्या।
विकास कता भइरहेछ? एउटा तपाईँको 15 अर्बमा एयरपोर्ट बनाउँछ, हैन?
कसको हात आइरहेछ क्या?
15 अर्ब भ्रष्टाचार, यसको विरुद्धमा जनता बोल्नु पर्दैन, हैन? यति पनि बोल्न सक्दैन भने तपाईँहरूलाई धिक्कार छ। अहिले यो भ्रष्टाचार र लुटतन्त्र र बेथितिको बारेमा जो बोल्दैन त्यो राष्ट्रघाती हो। यहाँ देख्नुभएको राष्ट्रवादीहरू हो हामी, हैन?
अब जस्तै तपाईँहरू चाहिँ यो भनौँ एक चरणको आन्दोलनको स्वरूप अब सरकारले सुन्दैन भनेर थ्रेट जस्तो चेतावनी जस्तो भन्नुभयो आजको घटना, आजको दिनबाट अब तपाईँहरू चाहिँ एक चरणको अब आन्दोलनको स्वरूप परिवर्तन गर्दै हुनुहुन्छ। आजसम्म शान्तिपूर्ण तरिकाले गर्नुभयो, सरकारले सुन्छ कि भनेर झकझकाउनु भयो, अब चाहिँ तपाईँहरू एक स्वरूपमा जानुहुन्छ भन्ने सन्देश हो सरकारलाई।
समात्ने मान्छे छैन त्यहाँ।
हजुर, यो सरकारलाई अब खबरदारी पनि हो, हैन? हामीले बारम्बार भनिराखेको छौँ, हामी हिंसक गतिविधिबाट यो व्यवस्था पल्टाउनेमा होइनौँ।
म निस्किन्छु।
यहाँ कोही मान्छेहरूले 17,000को चाहिँ रगत बगाएर गणतन्त्र स्थापना गरे, कसैले बम काण्डमा परे, कसैले हवाई जहाज हाइज्याक गरे, कसैले चाहिँ तपाईँको दिउँसै मान्छे काटेर आएको गणतन्त्र व्यवस्था हो र यो जनता यहाँ जो उभिराखेको छ त्यो त्यसैको मलामी हो। त्यसले गर्दाखेरि हाम्रो साङ्केतिक विरोध पनि रहन्छ, हाम्रो दबाब पनि सृजना गर्छौँ र मलाई लाग्छ राज्यले राप्रपालाई हिंसाको बाटोमा लिएर जाँदैन, राष्ट्रिय सहमति आवश्यक छ, उहाँहरूले समझदारीमा आउनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो समझदारी के हुन सक्छ ठ्याक्कै भनिदिनुहोस् त। अब के समझदारीमा आउने, के बिन्दुमा आउने र कसपछि सकिन्छ तपाईँको यो आन्दोलन?
हेर्नुहोस्, यो देशको राजनीतिक व्यवस्था परिवर्तन सधैँ राजनीतिक परिवर्तनहरू सधैँ चुनावबाट भएको होइन, हैन?
अलि माथि सर्नु त।
तपाईँले 62-63मा जब माओवादीहरू सरकारमा आए नि, अन्तरिम संसदमा माओवादी आएको चुनाव लडेर हो होइन नि, माओवादीहरूलाई 82 सिट किस्तीमा राखेर दिएको हो कङ्ग्रेस र एमाले। त्यो के हो त? राष्ट्रिय सहमति भएको हो नि त, होइन? माओवादीलाई भित्र आउनको लागि। त्यही भएर अहिले पनि हामीले नवीन समझदारी यही व्यवस्थामा यही पार्टी सँगसँगै राज संस्था पनि अटाउने एउटा सहमति गर्नु पर्यो। यो देशको जुन निर्वाचन प्रणालीमा त्रुटि छ, जुन चाहिँ 3-3 महिना 4-4 महिनामा भागबण्डाको आधारमा यो म्युजिकल चेयर खेलेको जस्तो प्रधानमन्त्री परिवर्तन हुन्छ, त्यसलाई रोक्नको लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनु पर्यो। त्यसको लागि पनि यो सडक सङ्घर्ष हो। यी सबै कुराहरू राज संस्था हुनु पर्यो, हिन्दू राष्ट्र पुनर्स्थापना हुनु पर्यो। देशमा चाहिँ तपाईँले अहिलेसम्म यो तीन दलको टाउके नेताहरू, शीर्ष नेताहरू भन्छन्, उहाँहरू यो देशको निम्ति, देशको सुधारको निम्ति कहिलेसँगै उभिनु भएको छ? अहिलेसम्म हेर्नुहोस् त, यो देशमा किसानहरू मल नपाएर रुँदै गर्दाखेरि उहाँहरू एक ठाउँमा उभिनुभयो। किसानले आफ्नो खेतबारीमा उब्जेको तरकारीहरू चाहिँ बेच्न नपाउँदाखेरि, डोजर लगाउँदा, सडकमा चाहिँ दुध पोखाउँदाखेरि उहाँहरू एक ठाउँमा आउनुभयो। दिनौँ हजारौँ युवाहरू चाहिँ तपाईँको विदेश पलायन हुँदाखेरि उहाँहरू तीन दलको नेताहरू एक ठाउँमा आउनुभयो त? यो देशमा मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू मर्ने अवस्थामा आउँदाखेरि आजसम्म उहाँहरू एकसाथ उभिनु भएको छ। यो देशमा तपाईँको भुइँचालो गयो, बाढी पहिरो जान्छ, मान्छेहरूको गरिबीले ज्यान गइरहेको छ। यो अवस्थामा यो तीन दलको टाउके नेताहरू एक ठाउँमा कहिले नउभिने। तर जब तपाईँको भ्रष्टाचार गर्नु पर्यो, जब पोखरा एयरपोर्टमा कमिसन मिलाउनु पर्यो, जब एनसेल काण्ड मिलाउनु पर्यो, जब तपाईँको क्यान्टोनमेन्ट मिलाउनु पर्यो, जब भुटानी शरणार्थीमा भागबण्डा मिलाउनु पर्यो, जब एकअर्काको काण्ड साटासाट गरेर छुट लिनु पर्यो, तब यो तीन दलको नेताहरू एक ठाउँमा उभिन्छन्। अहिले आम नेपाली जनताहरू यो दलाल तन्त्रको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउन थालेपछि तीन दलको शीर्ष बैठक भइरहेको छ, शीर्ष नेताहरूको बैठक भइरहेको छ भनेपछि यति मेहनत, यति त उहाँहरूले देश विकास, देशको आर्थिक विकासको सुधारको लागि बस्नु भएको भए आज यो गणतन्त्रको विरुद्धमा आवाज उठ्थ्यो।
त्यही त,
उहाँहरूकै कुकृत्यले यो आवाज, यो जनता यो सडकमा आएको हो। यो गणतन्त्रको यही व्यवस्थामा राम्रोसँग काम भएको भए, भ्रष्टाचार नभएको भए, विकास नभएको भए हामी किन सडकमा आउँथ्यौँ? यो उहाँहरूले निम्ताको दुर्दशा हो, उहाँहरूले भोग्नु।
अब राजा आइसकेपछि सबै कुरा समाधान हुन्छ, सबै कुरा मिल्छ त, के छ?
यो यस्तो हेर्नुहोस् है, यो बच्चा जस्तो कुरा गरेर हुँदैन। राजा आज आउनुभयो, भोलिदेखि चाहिँ देश विकास हुन्छ, देशले गति लिन्छ भन्ने कुरा यो होइन, यो तथ्यहीन कुरा हो। हामीले यति मात्र भनेको के हो भन्दाखेरि राज संस्था आयो भने अहिले जुन भूराजनीतिक जटिलता छ, आज जसरी चाहिँ तपाईँको छिमेकीहरूको दबावहरू सृजना भइराखेको छ भन्छ, जसरी प्रचण्डजीले उहाँलाई एउटा देशले प्रधानमन्त्री बनायो भन्नुहुन्छ होइन, अर्को देश पश्चिमाहरूको त्यस्तै हाबी छ, धर्मान्तरण गरेर देशलाई सिद्ध्याउने, हिन्दू राष्ट्र समाप्त पारे जस्तो षड्यन्त्र, यहाँ देशलाई जहिले पनि अस्थिरतामा राख्ने जुन भूराजनीतिक गतिविधि भइराखेको छ, राजा हुँदाखेरि, एउटा संवैधानिक राज संस्था हुँदाखेरि चाहिँ अभिभावकीय भूमिकामा देशलाई स्थायित्व, स्थिरता दिन्छ। अहिले तपाईँलाई हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई विश्वले पत्याउँछ? आम नेपालीले त पत्याउँदैन, तपाईँको अमेरिकाले पत्याउँछ, चाइनाले पत्याउँछ, इन्डियाले पत्याउँछ, उहाँ देशको प्रधानमन्त्रीलाई त पत्याउँदैन। भनेपछि राजा भनेको त्यो गरिमा हो। राजाले देशलाई एकताको सूत्रमा बाँध्नुहुन्छ, एउटा अनुशासन हुन्छ र स्थिरता हुन्छ। राष्ट्रपति कार्यालय कति तपाईँको दलीयकरणमा छ भनेर अहिले तपाईँहरूले थाहा पाउनु भएन। आज चाहिँ विद्यादेवी भण्डारी नेकपा एमालेको अध्यक्ष हुन चाहिरहनु भएको छ, उपराष्ट्रपति माओवादीमा चाहिँ जोइन गरिसक्नुभयो, उपाध्यक्ष के भइसक्नुभयो भनेपछि ती व्यक्तिहरू निष्पक्ष रहेछन् त कि दलका कारिन्दा रहेछन् त? राष्ट्रपतिले आफूलाई परिष्कृत गरेको भए आज राजाको आवश्यकता महसुस हुन्थ्यो, हुँदैन थियो। त्यसैले गर्दा राजा राजनीतिभन्दा माथि हुन्छन्, संविधानभन्दा तल हुन्छन्। त्यसैले गर्दाखेरि हामीले चाहिँ राज संस्थाको
अब अन्तमा जस्तै तपाईँलाई एउटा क्वेसन गर्छु म, जस्तै राजा सबैको साझा भन्ने छ, यसलाई राप्रपाले बोकेर हिँड्दा मुछ्यो भन्ने छ। अनि अर्को कुरा तपाईँलाई भनिदिन्छु, जस्तै अस्ति 25 गते फर्किँदै गर्दा, पोखरादेखि फर्किँदै गर्दा जुन उल्लास भयो राजाको आह्वानमा स्वागतमा, त्यो पछिल्लो क्रममा चाहे त्यो तिनकुनेको हो, चाहे त्यो बल्खुको हो, चाहे यो आजकै पनि हो, त्यो सहभागिता अलिक कम भयो, किनकि झन्डा पार्टीको झन्डाभन्दा परै हुनुहुन्छ राजा भन्ने तरिकाले बुझिन्छ जनताले।
हजुर हजुर हजुर
अनि त्यहाँ राप्रपाले अलिकति मुछ्दाखेरि राजाकै त्यो अस्मिता गरिमालाई अलिकति ओझ आयो कि भन्ने पनि छ कि?
होइन, त्यस्तो केही पनि छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले 30औं वर्षदेखि यो एजेन्डा आत्मसात गरेर हिँडिरहेछ। भोलिको दिनमा राजा ज्ञानेन्द्रले मलाई राजा हुने इच्छा छैन भन्यो भने पनि यो पार्टीले यो विचार बोक्छ, किनभने हामीले त्यो संस्थाको आवश्यकता महसुस गरेको हो होइन। यो राजनीतिक एजेन्डा होइन, यो देशको चाहिँ स्थायित्व र स्वाभिमानसँग जोडिएको कुरा हो। त्यसैले गर्दाखेरि हामीले त एमाले आफ्नै झन्डा लिएर आओस्, कङ्ग्रेसले पनि लिएर आओस्, माओवादीले पनि आफ्नै झन्डा लिएर आओस्, राप्रपाले लिएर आओस्, जति पनि अरू दलहरू छन् लिएर आओस् तपाईँको आफ्नो झन्डा। राष्ट्रिय झन्डा त शिरमा छ नि त होइन, त्यसकोमा जुन पार्टीको आए पनि हुन्छ, किनभने यो पार्टीगत लडाइँ हो र भन्नुहोस् त। देशको अहिलेको अवस्था यति धराशायी छ, धरापमा छ, यो भ्रष्टाचार निम्ति हामी बोल्नु पर्दैन, त्यसको लागि लडाइँ हो नि यो।